प्रस्तुत छ 2078 साल आषाढ महिनाको 9 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैं म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा सधैँ झैं उपस्थित भइसकेको छु। बुधबारको दिनमा उनै भगवान श्री हरि नारायणको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताको कृपाले आजको दिन सबैको मंगलमय बनोस्, सुखमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। प्रस्तुति हेर्दै गर्दा मन परे भिडियोमा लाइक र भिडियोलाई एक सेयर गरेर हामीलाई साथ दिन सक्नुहुन्छ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ कमेन्ट बक्समा लेखेर हामीलाई साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रमसम्म 2078 साल आषाढ महिनाको 9 गते बुधबारको राशिफल रहेको छ यो। तदनुसार ईसाबी सन् 2021 जुन महिनाको 23 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चन्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तसला अथवा त्रयोदशी तिथि आज बिहानको 5:13 सम्म, त्यस पछाडि चतुर्दशी। अनुराधा नक्षत्र आज बिहानको 10:55 सम्म, त्यस पछाडि ज्येष्ठा। साध्य योग आज बिहानको 9:38 सम्म, त्यस पछाडि शुभ योग रहनेछ। तैतिलकरण आज बिहानको 5:13 सम्म, त्यस पछाडि गरकरण। वृश्चिक राशिमा चन्द्रमा, श्री सूर्य मिथुन राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा सौम्य योग। चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, बासोल उत्तर दिशामा, योगिनीको दिशा बिहानको 5:13 सम्म दक्षिण, त्यस पछाडि पश्चिम। आज जन्मिएका बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:11 सूर्यास्त बेलुकाको 7:01 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा मध्यरात्रिपछि भोलि बिहानको 2:46 रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु मध्याह्नको 12:07 अपराह्नको 1:51 सम्म काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 6:55 बिहानको 8:39 सम्म रहनेछ। कालबेला बिहानको 8:39 बिहानको 10:23 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोष शान्तिका लागि थोरै तिल अथवा गुलिया केही चिज परिकारहरू खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 5:11 बिहानको 6:55 सम्म, शुभ बेला बिहानको 10:23 मध्याह्नको 12:07 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। अझ यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज वृश्चिक राशिमा चन्द्रमा साथमा केतु पनि रहने देखिन्छ। चन्द्रमादेखि तृतीय भावमा मकर राशिमा शनि, चन्द्रमादेखि चतुर्थ भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि सातौं भावमा वृष राशिमा बुध र राहु, चन्द्रमादेखि आठौं भावमा मिथुन राशिमा सूर्य, चन्द्रमादेखि नवम भावमा कर्कट राशिमा मङ्गल र शुक्र रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आज आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज घरिघरि तपाईहरूमा डर पैदा हुन सक्ने सम्भावना देखिएको छ। मनमा कता कता निराशा पनि उत्पन्न हुन सक्ने सम्भावना हो। तैपनि आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिबाट प्रतिष्ठा, मान, सम्मान आदि पाइन सक्ने सम्भावना बोकेको दिन तपाईहरूका लागि देखिएको छ। हुन त आज तपाईहरू अलिकति आफूले चाहेका कामहरूमा भन्दा अन्यत्र कुनै पनि कामहरूमा खट्नुपर्ने अथवा आफ्नै निजी काममा भन्दा अरूको सामूहिक काममा खट्नुपर्ने अवस्थाहरू पनि नआउला भन्न चाहिँ सकिँदैन। आज पारिवारिक जीवन तपाईहरूको सामान्य मात्र सुखद रहन सक्ने सम्भावना देखिएको छ। आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहने देखिन्छ। त्यसैले आजको दिनमा तपाईहरू अलिकति टाढा हुनुहुन्छ घर परिवारका सदस्यहरूबाट भने चाहिँ सामान्य तपाईहरूलाई राम्रो हुन सक्छ। उहाँहरूसँग आत्मीयता तपाईहरूको चाहिँ अलिकति झल्कन सक्छ। होइन तपाईहरू नजिक हुनुहुन्छ भने अलिकति बाणीमा कन्ट्रोल नगरे विवादमा पर्न सक्ने सम्भावना पनि देखिएको छ। प्रेम र मित्रताको बन्धन सामान्य मात्र रहन्छ आजको दिनमा। आफूले सोचे जस्तो अलिकति नहोला, पूर्ण तपाईहरूको सम्बन्ध बिग्रन्छ भन्ने खालको दिन त होइन, तर पनि आजको दिनमा एक अर्कालाई बुझ्नुपर्छ है भन्ने खालको दिन देखिएको छ। आज प्रयत्न गरेको काम छोटै समयमा पुरा हुन सक्ने सम्भावना पनि देखिन्छ। अलिकति बेलुकाको समयमा चाहिँ तपाईहरूलाई यस्तो फल मिल्न सक्छ, तर बिहानको समयमा भने एउटै कामलाई अलिकति ज्यादा समय लाउनु पर्ने अवस्थाहरू पनि रहन सक्छ। इच्छा शक्ति बढ्न सक्छ आजको दिनमा र धेरै ठुला ठुला इच्छा आकांक्षाहरू पुरा हुन चाहिँ अलिकति गाह्रो पनि पर्न सक्छ। रचनात्मक कार्यहरू शुभारम्भ गर्नका लागि आजको दिन त्यति उत्तम होइन। नयाँ कामको थालनी गरिरहँदा आज निकै सचेत र सतर्क रहनु पनि राम्रो हुनेछ। बन्द व्यापार उद्योग धन्दातर्फ तपाईहरुको ध्यान ज्यादा केन्द्रित हुन सक्ने सम्भावना पनि रहनेछ। आध्यात्मिक प्रवृत्तिमा संलग्न हुन सक्ने दिन पनि तपाईहरुका लागि हो। अलिकति आफूले चाहिँ रहस्यमय विद्या अथवा गहिरो चिन्तनमा ध्यान लगाउन सक्ने सम्भावना पनि देखिएको छ। ज्यादा लापरवाही नगरे आज तपाईहरुलाई राम्रो होला। आज छात्र छात्रा विद्यार्थी वर्गले पनि पठन पाठनमा कडा मेहनत गरेर मात्र लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा ध्वासे रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरुलाई हरेक कार्यमा राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। खास गरी तपाईहरुले विशेषतः कर्मचारी वर्ग आदिले आजको दिनमा अलिकति सचेत भएर काम गर्नुपर्छ भन्ने खालको दिन पनि देखिएको हो। र आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा पनि हेलचक्राइ गर्न हुँदैन। आफूले अलिकति कम्ती हाँक्ने काम गर्नुहोला गाडीहरू हाँक्दाखेरि पनि। विशेषतः आज तपाईहरु खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि आफूले अलिकति मेहनत गरेर लाभ लिन सक्नुहुनेछ। आज शुभ अङ्क 8 अङ्क नै रहनेछ तपाईहरुको। आजको राशि स्वामी सदैव तपाईहरुको मंगल नै रहने देखिन्छ र आजको पनि त्यही हो। शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर, सहयोगी राशि धनुराशि, इष्ट देवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
यदि वृष राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज जीवन साथीको निकटता र सुख तपाईहरुलाई मिल्न सक्ने सम्भावना देखिएको छ। विवाहितहरूले आजको दिनमा केही खुसी हुने प्रयत्न गरे अझ राम्रो पनि हुनेछ। हुन त तपाईहरुको सम्बन्ध केही न केही चिसिएको छ भने आज त्यसलाई सुधार गर्ने मौका पनि तपाईहरुलाई मिल्न सक्ने सम्भावना देखिएको हो। आज तपाईहरुले बोलेका कुराहरू अर्काका लागि हितकारी रहन सक्ने सम्भावना पनि देखिएको छ। तर्क, विवाद र बहसमा विजयी तपाईहरु हुन सक्ने सम्भावना देखिएको हो। आशा गरे अनुरूप तपाईहरुलाई साथ र सहयोग पनि दोस्रो व्यक्तिले दिन्छन् भन्ने खालको दिन देखिएको हो भने गरेको प्रयासमा सफलता मिल्नाले तपाईहरु निकै उत्साहित हुन सक्ने सम्भावना पनि देखिएको छ। शुभचिन्तकहरूको सुझावलाई पालना गर्दा तपाईहरुलाई खुसी र उमङ्ग मिल्न सक्ने दिन पनि हो। आजको दिनमा वातावरण पनि केही सुरम्य भएको महसुस गर्न सक्नुहुनेछ। सुखद समाचारले तपाईहरु उत्साहित हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरुले अलिकति घरिघरि मनमा कुरा बेलुकाको समयमा चाहिँ खेलाउन सक्ने दिन पनि हो, तर पनि पूर्ण तपाईहरुका लागि हानिदायक समय बेलुकाको पनि होइन। आज बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। दाम्पत्य जीवन तपाईहरुका लागि अलिकति सुखद भएका कारणले गर्दा तपाईहरुले आर्थिक कुनै पनि कारोबारहरू गर्दै हुनुहुन्छ भने अलिकति घर परिवारका सदस्यहरूसँग सोध विचार गरेर अगाडि बढ्नुहोला। अझ जीवन साथीसँग तपाईहरुले चाहिँ आज सोधेर अगाडि बढ्नु भयो भने राम्रो हुन्छ भन्ने खालको दिन तपाईहरुका लागि देखिएको हो। आजको दिनमा तपाईहरुले चाहिँ घर परिवारका सदस्यहरूका बीचमा अलिकति केही न केही उनीहरूका इच्छाहरू परिपूर्ति गर्नका लागि खर्च बढाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तन मनबाट प्रसन्नताको अनुभव तपाईहरुलाई हुन सक्ने सम्भावना देखिन्छ। यदि तपाईहरु खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरुले गरेको मेहनतको प्रयासको फल राम्रो मिल्नेछ। सार्वजनिक जीवनमा कीर्ति मिल्न सक्ने दिन तपाईहरुका लागि देखिएको छ। आज बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूले अलिकति ज्यादा तल्लीन हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज धन आगमनको हिसाबले हेर्ने हो भने दिन राम्रो हो। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था पनि हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। विद्या र स्वास्थ्यमा तपाईहरुलाई केही न केही राम्रो हुन सक्छ, केही सुधार हुन सक्छ भन्ने खालको दिन तपाईहरुका लागि देखिएको हो। आजको दिनमा सुन्तले रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरु अलिकति कर्मचारी वर्ग हुनुहुन्छ भने मेहनती पनि बन्न सक्नुहुन्छ र तपाईहरु सफल पनि बन्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आज तपाईहरुले अलिकति ज्यादा चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने सचेत रहनुपर्छ है भन्ने खालको दिन पनि देखिएको छ। तर पूर्ण आत्तिहाल्नुपर्ने दिन पनि होइन। कृषक वर्गलाई पनि दिन शुभ छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मकर राशि, इष्ट देवता भगवती देवी, कार्यसिद्धि मन्त्र ओम भगवती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि आजको दिन आजको समय विचार गर्दा आजको दिनमा अपुरा कार्यहरूलाई पुरा गर्नका लागि आफू निकै जागरुक हुन सक्ने दिन पनि हो भने जागरुक भए अनुरूप तपाईहरूले चाहिँ अधुरो कार्यहरूलाई चाहिँ पुरा गर्न सक्ने सम्भावना पनि देखिएको छ। परिवारमा आनन्द र उल्लासको माहौल बन्न सक्छ अलिकति दिनको सुरुवाततिर, तर बेलुकाको समयमा भने अलिकति आफूले चाहिँ अरूको कुरालाई सुनिदिनु पर्ने, मानिदिनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईहरूले पैतृक धन सम्पत्ति आदिको उपयोग गर्दै हुनुहुन्छ भने राम्रो लाभ उठाउन सक्ने दिन पनि देखिएको छ। पठन पाठन आदिका क्षेत्रमा ध्यान केन्द्रित हुन सक्छ। हुन त आजको दिनमा तपाईहरूले अलिकति नयाँ काममा अगाडि बढिरहनु भएको छ भने चाहिँ सचेत र सतर्क भएर अगाडि बढेको पनि राम्रो हुन्छ। हुन त आज तपाईहरूले अग्रज व्यक्तिहरूको आशीर्वाद लिनुहुन्छ, उहाँहरूको चाहिँ विशेष भनाइ अनुसार अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई अझ राम्रो पनि हुन सक्छ। नयाँ ज्ञान सिक्ने मौका आज छात्र छात्रा आदिलाई प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। आज बन्द व्यापार आदिका क्षेत्रमा सामान्य फाइदा हुन सक्ने दिन पनि हो। अझ कृषक वर्ग आदिले उत्साहित बन्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। श्रमिक वर्गले श्रम गरे अनुरूप मूल्य प्राप्त गर्न सक्नुहुन्छ। आज सबैलाई समेटेर सबैलाई चाहिँ तपाईहरूले चाहिँ आजको दिनमा सम्मान दिएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन हो। आज आम्दानी सामान्य भए तापनि ठूलो आफ्नो खाँचो टर्न सक्ने सम्भावना पनि देखिएको छ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका तपाईहरूलाई मिल्न सक्ने दिन पनि हो भने आजको दिनमा तत्काल ठूलो फाइदा उठाउनका लागि आफूले मेहनती बन्नुपर्छ है भन्ने खालको दिन पनि देखिएको हो। आज नोकरीका क्षेत्रमा रहने व्यक्तिहरूले पनि राम्रै लाभ लिन सक्ने दिन चाहिँ देखिएको छ। आज हरेक प्रतिस्पर्धामा आफ्नो चाहिँ विजय हासिल तपाईहरूले चाहिँ गर्न सक्नुहुनेछ अथवा तपाईहरू विजयी हुन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ भने आज अनावश्यक खर्च बर्च आदिबाट बच्नुपर्ने दिन पनि देखिएको छ। सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने अझ तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। आजको दिनमा प्रेमी प्रेमिकाले पनि आत्तिने दिन चाहिँ देखिएको होइन। आजको दिनमा तपाईहरू गृहिणी वर्ग आदिले घरका गृह कार्य आदिमा ज्यादा व्यस्त रहनुपर्ने अवस्थाहरू आउन सक्छ। आज तपाईहरूले चाहिँ अलिकति कीर्तिमानी काम गर्ने चाहिँ समय पनि प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। क्रोधलाई काबुमा राख्ने प्रयत्न गरे तपाईहरूलाई राम्रो हुनेछ। अलिकति क्रोध चाहिँ बढ्न सक्छ भन्ने खालको दिन पनि देखिएको हो। आजको दिनमा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले राम्रै लाभ लिन सक्नुहुनेछ। अरूबाट तपाईहरूलाई चाहिँ केही न केही प्रशंसा चाहिँ दिन सक्छन् अथवा अरूबाट तपाईहरूले प्रशंसा लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको हो अथवा प्रशंसित भइन्छ। यसको मतलब सामाजिक काम गरेर अगाडि बढ्ने व्यक्तिहरूलाई पनि यो फल मिल्न सक्छ। आजको दिनमा तपाईहरूले अलिकति खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले ज्यादा मेहनत गर्नु पर्ला, तर पनि तपाईहरूले लाभ लिन सक्नुहुनेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि कुम्भ, इष्टदेवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
यदि कर्कट राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा अध्ययनका सिलसिलामा अगाडि बढिरहने व्यक्तिहरूका लागि समय राम्रो हो। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्ग आदिले नयाँ ज्ञान लिन सक्नुहुन्छ। आज तपाईहरूले चाहिँ पठन पाठनमा रुचि बढाउन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आज बन्द व्यापार आदिका क्षेत्रमा भइरहेका मन्दीको स्थितिलाई पनि सुधार गर्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। तपाईहरूमा आँट, हिम्मत र पराक्रम पनि आउन सक्छ। त्यसैले आँटेका काम सजिलै सम्पादन हुन सक्ने सम्भावना पनि देखिएको छ। आज उद्योग धन्दा बन्द व्यापार आदिमा अगाडि बढिरहँदा साझेदारी पेसा व्यवसाय गरिरहनु हुने व्यक्ति हुनुहुन्छ भने चाहिँ अलिकति ज्यादा सचेत रहेको पनि राम्रो हुनेछ। आज अरूलाई ज्यादा आफूले खुसी दिनुपर्ने दिन, अरूको चित्त बुझाएर मात्र आफूले लाभ लिनुपर्ने दिन तपाईहरूका लागि देखिएको हो। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था पनि छ। आज आफ्नो हितका लागि भन्दा पनि समुदायको हितका लागि आफूले काम गर्न सक्ने सम्भावना देखिएको छ। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने दिन तपाईहरुका लागि हो। आज फाइदा हुने काममा अगाडि बढ्न सक्नुहुनेछ। राम्रो जिम्मेवारी हात पार्ने मौका तपाईहरुलाई मिल्न सक्छ भन्ने खालको दिन हो भने आफ्नो क्षेत्रको नेतृत्व पनि तपाईहरुलाई मिल्न सक्ने सम्भावना देखिएको छ। कीर्तिमानी काम गर्ने अवसर तपाईहरुलाई मिल्न सक्छ। प्रतिष्ठा कमाउने, प्रतिष्ठा जोगाउने दिन तपाईहरुका लागि देखिएको छ। साख जोगाउन सक्नुहुन्छ भन्ने खालको दिन हो। आफ्नो क्षेत्रमा चाहिँ अरूले अधिकार जमाउन सक्दैनन्। आज सहयोगीहरूले पनि तपाईहरुलाई राम्रो साथ दिन्छन् भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरुले अलिकति स्वास्थ्यमा ध्यान दिएर अगाडि बढे राम्रो हुनेछ। पेट दुखाइको समस्या थियो भने अलिकति केही हदसम्म त सुधार त हुन सक्छ, तर आज खानपानलाई निकै तपाईहरुले सुधार गर्नुपर्छ भन्ने खालको दिन देखिएको हो। प्रेमी प्रेमिकाका बीचमा भएका विवादका स्थितिहरूलाई सुधार गर्न सक्नुहुनेछ। सामान्य समस्या आइहाले तापनि तुरुन्त तपाईहरुको मन फर्किन सक्छ आजको दिनमा भन्ने खालको दिन हो। आजको दिनमा तपाईहरुमा अलिकति कामुकता बढ्न सक्ने सम्भावना पनि देखिएको छ। निलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरुलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। आज गृहिणी वर्ग आदिले पनि गृह कार्यमा ज्यादा व्यस्त रहनु पर्दा अलिकति आफूले चाहिँ घर परिवारका सदस्यहरूलाई साथ दिन अथवा समय दिन नपाएको हो कि भन्ने चाहिँ तपाईहरुलाई लाग्न सक्छ। आजको दिनमा तपाईहरुले अलिकति ज्यादा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले खट्नु पर्ला, तर पनि लाभ लिन सक्नुहुनेछ, आत्तिनु हुँदैन। आजको दिनमा तपाईहरु चाहिँ जस्तै खेलकुद क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने पनि गरेका काम धन्दा आदिबाट अथवा खेलकुद क्षेत्रमा खटिरहँदा त्यसै क्षेत्रमा चाहिँ आफूले मेहनत गरिरहँदा चाहिँ केही न केही आफूलाई राम्रो भएको महसुस तपाईहरुलाई हुन सक्ने सम्भावना देखिएको छ भने आज कृषक वर्ग आदिले पनि आत्तिने दिन देखिएको होइन भने तपाईहरु कर्मचारी वर्ग हुनुहुन्छ भने पनि लाभ लिनुहुन्छ, तर नयाँ कामको थालनी चाहिँ राम्रो हुँदैन। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मीन राशि, इष्टदेवता दुर्गा देवी, कार्य सिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा मानसिक अस्वस्थता तपाईहरुमा रहन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा आफूले अलिकति ज्यादा दिमागभन्दा बल लगाउने काममा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावना देखिएको छ, तर दिमाग भने भ्रमित हुन सक्ने दिन पनि हो। फेरि आज तपाईहरुलाई पूर्ण बेफाइदा नै हुन्छ भन्ने खालको दिन पनि होइन, तर फाइदाका लागि अधिक आफूले मेहनत गर्नुपर्छ। आज आफू एक्लै कुनै पनि काममा अगाडि बढ्नुभन्दा दोस्रो व्यक्तिको सहायता लिनुपर्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि देखिएको छ। विगतको श्रमबाट प्रशस्त आफूलाई लाभ मिल्न सक्छ, तर तत्काल आजकै काममा अगाडि बढिराख्दाखेरि चाहिँ अलिकति तपाईहरुले थोरै सचेत हुनु पनि राम्रो चाहिँ हुनेछ। आज विशेष सभा समारोह आदिमा सहभागी बन्नु तपाईहरुका लागि राम्रो हुँदैन, तर धर्म कर्मप्रति आस्था राख्ने व्यक्तिहरूका लागि भने समय राम्रो हो। आज गरिएको श्रमको मूल्य तपाईहरुले प्रवास क्षेत्रमा हुनुहुन्छ भने चाहिँ राम्रो लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आशा देखाउनेहरूको भरमा मात्र पर्नु तपाईहरुका लागि राम्रो हुँदैन। अरूले जेसुकै भने पनि आफूले आफ्नो दिमाग ख्याएर अगाडि बढ्ने प्रयत्न गर्नै पर्छ भन्ने खालको दिन हो। आज स्वास्थ्य अलिकति कमजोर रहन सक्ने दिन पनि देखिएको छ। अलिकति तपाईहरु बीचमा कमी कमजोरीहरू केही न केही रूपमा रहन सक्छ। शारीरिक हिसाबले पनि आज तपाईहरुले बाध्यतापूर्ण काममा अल्मलिनु पर्ने अवस्थाहरू आउन सक्छ। आजको दिनमा घर परिवारका सदस्यहरूलाई आफूले खुसी दिनका लागि आफू अलिकति ज्यादा दुखी बन्नुपर्छ कि भन्ने खालको दिन पनि देखिएको छ। जमिन, घर तथा वाहन आदिको कारोबारबाट तपाईहरुलाई पूर्ण लाभ मिल्छ भन्न अलिकति सकिँदैन, तर पनि कृषक वर्ग हुनुहुन्छ भने तपाईहरुले कृषि क्षेत्रबाट चाहिँ केही न केही लाभ लिन सक्नुहुन्छ। कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि त्यस्तो साह्रो ठुलो घाटादायक दिन चाहिँ होइन। आजको दिनमा तपाईहरुले अलिकति ज्यादा कहीँ लगानी गरिहाल्नु पनि राम्रो हुँदैन। बिल्कुल नयाँ क्षेत्रमा लगानी गर्नु चाहिँ राम्रो हुँदैन। हुन त आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा लगानी गर्दै हुनुहुन्छ भने पूर्ण घाटादायक दिन पनि होइन। पहेँलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरुलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरु धार्मिक बन्नुपर्छ, धर्मकर्मप्रति ज्यादा आस्था राखेर अगाडि बढ्नुपर्छ अनि राम्रो हुँदै जान्छ है भन्ने खालको दिन पनि देखिएको छ। आज दाजुभाइ दिदीबहिनी आदिलाई पनि आफूले ज्यादा सहयोग गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। शत्रु पक्षहरू पनि जुर्मुराउन सक्छन्, अलिकति मौकाको फाइदा उठाउन सक्छन्, यसमा पनि सचेत रहेको राम्रो हुनेछ। खास गरी आजको दिनमा तपाईहरूले आफ्नो शरीरलाई अलिकति मजबुत राख्ने प्रयत्न गरेको राम्रो हुनेछ भने आज तपाईहरूले अलिकति कर्मचारी वर्ग हुनुहुन्छ भने मेहनत पनि ज्यादा गर्नुपर्छ, थोरै सोचे जस्तो नहुन सक्छ। आज राजनीतिक क्षेत्रमा रहने यानि कि राजनीतिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूले अलिकति ज्यादा मेहनत गर्नुपर्छ, तर तपाईहरूले अलिकति शत्रुहरूको चलखेललाई विचार गरेर अगाडि बढ्नुभयो भने लाभ पनि लिन सक्नुहुनेछ। आज शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मेष राशि, इष्ट देवता सूर्य भगवान, कार्य सिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज भावनात्मक सम्बन्ध स्थापित हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। भाइ बहिनीका साथ मेल मिलापको वातावरण सृजना हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। रोकिएका कामलाई तपाईहरूले पुनः सुरु गर्न सक्ने दिन पनि देखिएको हो भने आज वातावरण पनि तपाईहरूका लागि केही न केही अनुकूल मिल्न सक्ने सम्भावना देखिएको छ। सहयोगीहरूले राम्रो साथ सहयोग तपाईहरूलाई दिन सक्छन्। आज अप्रत्याशित ढङ्गबाट तपाईहरूलाई चाहिँ अरूले लाभ पनि दिन सक्छन् भन्ने खालको दिन हो। आफूले आर्जित गरेको धनलाई सञ्चय गर्न सक्नुहुनेछ, दीर्घकालिक प्रयोजनमा उपयोग पनि गर्न सक्नुहुनेछ भन्ने खालको दिन देखिएको छ। पुराना समस्यालाई हटाउन सक्नुहुनेछ। विभिन्न कठिनाई आदिलाई उचित कार्ययोजना बनाएर तपाईहरूले समाधान गर्न सक्नुहुनेछ भन्ने खालको दिन देखिएको छ। तपाईहरूमा आत्मविश्वास पनि बढ्न सक्छ। आज आत्मबल बढ्न सक्ने अनि आँट हिम्मत पनि तपाईहरूलाई चाहिँ मिल्न सक्ने दिन देखिएको छ। बौद्धिक र प्राज्ञिक क्षमता पनि तपाईहरूमा बढ्न सक्ने सम्भावना देखिएको छ। आफूले चाहिँ प्राप्त गर्ने अधिकारका लागि आफू लड्न सक्नुहुन्छ, हक हितका लागि आफू लड्न सक्नुहुन्छ अथवा अरूलाई फाइदा दिनका लागि भए पनि आफू ज्यादा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। सामाजिक काममा अगाडि बढिरहने व्यक्तिहरूका लागि पनि समय राम्रो हो। आज मित्र र स्नेही जन आदिसँग तपाईहरूको वार्तालाप हुन सक्छ अथवा नजिक हुनुहुन्छ भने भेटघाटको पनि वातावरण सृजना हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले अलिकति ज्यादा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले मेहनत गर्नुपर्ने दिन पनि हो, तर पनि लाभ राम्रै हुन्छ भन्ने खालको दिन देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट आज चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था पनि हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई मिल्ने पनि देखिएको छ। आजको दिनमा तपाईहरूले निलो रङको ज्यादा प्रयोग गर्नुभयो भने शुभ हुन सक्ने सम्भावना देखिन्छ। विशेषतः आज तपाईहरूले अलिकति हँसिलो र खुसिलो रहन पनि सक्नुहुनेछ भने तपाईहरूमा चाहिँ अलिकति केही न केही कमजोरीपनाहरू थियो भने त्यो पनि हटेर जान सक्ने सम्भावना देखिएको छ। खास गरी तपाईहरूले अलिकति धार्मिक बन्नुपर्ने, धर्म कर्मप्रति ज्यादा आस्था राखेर अगाडि बढ्नुपर्ने दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरूले आफूले आफैलाई विभिन्न क्षेत्रहरूमा अगाडि बढिरहँदा रिस रागहरू बढ्न सक्छ, त्यसमा कन्ट्रोल गर्ने प्रयत्न गर्नुहोला, यसो गरे राम्रो हुन्छ। आज तपाईहरूले अलिकति कृषक वर्ग हुनुहुन्छ भने पनि मेहनतको फल लिन सक्नुहुन्छ, तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन पनि देखिएको हो। आज तपाईहरूले अलिकति स्टुडेन्ट वर्ग हुनुहुन्छ भने मेहनती बन्नुपर्छ र मेहनत गरे अनुरूप लाभ पनि लिन सक्नुहुन्छ। तपाईहरूलाई पनि दिन शुभ भन्न सकिन्छ। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि शुभ फल प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। खास गरी तपाईहरूले आत्तिने दिन चाहिँ देखिएको होइन। आज तपाईहरू अलिकति ज्यादा सरकारी पद ओहदामा रहने व्यक्ति हुनुहुन्छ भने काममा खट्नु पर्ला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि वृष राशि, इष्ट देवता अनन्त भगवान, कार्य सिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
यदि तुला राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूको मानसिक वृत्ति सकारात्मक रहन सक्ने सम्भावना देखिएको छ। तपाईहरू पूर्ण क्रोध आवेशमा आउनुपर्छ भन्ने खालको दिन होइन। कुनै पनि कामहरू बनाउनका लागि शान्त हिसाबले अगाडि बढ्न सक्नुहुनेछ। वाणीमा संयमता राख्दा तपाईहरूका चाहिँ बोलेर बनाउने कामहरू पनि बन्न सक्छ भन्ने खालको दिन देखिएको छ। केही खर्च लाग्न सक्छ, तर पनि खर्च लागे अनुरूप तपाईहरूका सोचेका कामहरू बन्छ भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरूले आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा रहिरहेका कारणले गर्दा कुटुम्ब पक्षका कुनै पनि समस्याहरूलाई हल गरिदिनुपर्ने अथवा कुटुम्ब पक्षसँगको सम्बन्धलाई सुधार गर्नुपर्ने दिन पनि तपाईहरुका लागि देखिएको छ। वैदेशिक काम काजमा रहने व्यक्तिहरूले पनि फाइदा लिन सक्ने सम्भावना देखिएको छ। मनको डर उत्साहमा रूपान्तरित हुन सक्ने सम्भावना पनि देखिएको छ। टाढाको यात्रा तपाईहरुका लागि राम्रो हुँदैन। नजिक नजिकका यात्राहरूमा तपाईहरु निस्कँदै हुनुहुन्छ भने दिन राम्रो पनि मान्न सकिन्छ। इमर्जेन्सी कुनै पनि कामहरूमा अगाडि बढिरहँदा दोस्रो व्यक्तिको साथ लिनु पनि तपाईहरुका लागि राम्रो हुनेछ। आज परिवारजन र कर कुटुम्बका बीचमा सम्बन्ध पनि तपाईहरुको सुमधुर नै रहन सक्छ भन्ने खालको दिन पनि देखिएको हो। हुन त आज भाइ बहिनी आदिका कुनै पनि समस्याहरूलाई तपाईहरुले हल गरिदिनु पर्ने अवस्थाहरू आउन सक्छ। अनुकूल स्थानान्तरणको योग बनिरहेको अवस्था पनि हो। प्रवास क्षेत्र पनि तपाईहरुका लागि खासै खराब देखिएको छैन। आजको दिनमा तपाईहरुले अलिकति ज्यादा राजनीतिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने मेहनत गर्नुपर्ने, खट्नुपर्ने दिन पनि देखिएको छ। आज तपाईहरुले आफ्ना लागि भन्दा पनि अरूका लागि बाँच्नुपर्ने दिन पनि देखिएको हो र आज धार्मिक बन्नुपर्छ। आज स्वास्थ्यमा तपाईहरुले अलिकति ज्यादा सचेत भएर अगाडि बढे राम्रो हुनेछ। आज तपाईहरुले चाहिँ अलिकति ज्यादा चाहिँ खर्च वर्च आदिलाई कन्ट्रोल गरे पनि राम्रो चाहिँ हुनेछ। आज तपाईहरुले छात्र छात्रा विद्यार्थी वर्गले मेहनतको फल प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ भने कृषक वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। सामाजिक अथवा आर्थिक कुनै पनि पक्षहरूलाई तपाईहरुले सुधार गर्न चाहनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। आज तपाईहरुले चाहिँ कोही न कोही शत्रु पक्ष आदिलाई पनि सबक सिकाउन सक्ने सम्भावना देखिएको छ। आज आफ्नो प्रगतिमा ईर्ष्या गर्ने व्यक्तिहरू त होलान्, तर पनि आत्तिनु चाहिँ पर्दैन, तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन देखिएको हो। हुन त आज घिउ कलरको ज्यादा प्रयोग गरे तपाईहरुलाई शुभ हुँदै जान सक्ने सम्भावना रहनेछ र तपाईहरुले आँटेका हाँकेका ताकेका कामहरू पनि बन्दै जान सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरुले सन्तति आदिका समस्याहरूलाई हल गरिदिनुपर्छ भन्ने खालको दिन पनि देखिएको छ। बेलुकाको समयमा अलिकति चोटपटकको सम्भावना पनि हो, यसबाट बच्नुपर्ने दिन पनि तपाईहरुका लागि देखिएको चाहिँ छ। ज्यादा आत्तिनु हुँदैन, मन शान्त बनाएर अगाडि बढ्नुपर्छ। शुभ अङ्क आजको 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण, सहयोगी राशि मिथुन राशि, इष्ट देवता भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम भगवत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा शुभ तथा मांगलिक काममा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने सम्भावना देखिएको छ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्न सक्ने दिन हो अथवा आफूले अवसरको खोजीमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुलाई लाभ पनि मिल्छ भन्ने खालको दिन देखिएको छ। गरेका कामबाट प्रशस्त लाभ तपाईहरुलाई हुन सक्ने दिन पनि हो। विशेषतः आज श्रमको उचित मूल्याङ्कन पनि तपाईहरुको हुन सक्ने सम्भावना देखिएको छ। श्रमिक वर्ग आदिले राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। नयाँ ज्ञान तपाईहरुलाई मिल्न सक्ने सम्भावना देखिन्छ। आजको दिनमा ज्ञान प्राप्तिका लागि तपाईहरु चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भने आत्तिनु हुँदैन। घरिघरि डर र त्रास त तपाईहरुलाई रहला, तर पनि डर र त्रास बिस्तार बिस्तार गरेर हट्दै जान्छ भन्ने खालको दिन देखिएको छ। आज पठन पाठनमा रहने छात्र छात्रा आदिले पनि राम्रो प्रगति गर्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा पठन पाठनमा रुचि पनि बढाउन सक्नुहुन्छ भन्ने खालको दिन हो। आय आर्जन बढाउन चाहने व्यापारी वर्ग आदिका लागि अलिकति ज्यादा मेहनत गर्नु पर्ला, तर अन्य दिनभन्दा अलिकति दिन सुध्रिएको महसुस गर्नुहुनेछ। तपाईहरुलाई शुभ हुनेछ। आज उठ्नुपर्ने रकम हातलागी हुन सक्ने सम्भावना पनि देखिएको छ। समय तपाईहरुका लागि अलिकति केही सकारात्मक भएका कारणले गर्दा कृषि क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, पशुपालन आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय तपाईहरुका लागि राम्रो देखिएको छ। बन्द व्यापार आदिको स्थिति तपाईहरुका लागि अलिकति केही न केही सामूहिक रूपमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ त्यति राम्रो नहुन पनि सक्छ। फेरि हुन त व्यक्तिगत रूपको कुरा भने तपाईहरुका लागि अलग रहनेछ। आज पितृधन आदिको उपयोगबाट तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना देखिन्छ। कुनै पनि व्यक्तिगत काममा तपाईहरु अगाडि बढ्नुहुन्छ भने चाहिँ तपाईहरुका लागि खराब होइन यसको मतलब, तर सामूहिक रूपमा कुनै पनि काम गर्दै हुनुहुन्छ भने चाहिँ आफूले सोचे जस्तो नहुन सक्छ भन्ने हो। आज तपाईहरुले चाहिँ शारीरिक र मानसिक रूपले प्रसन्नता आफूलाई प्राप्त भएको।
महसुस गर्नुहुनेछ। आजको दिनमा घर परिवारका सदस्यहरूसँग खुसी बाँड्न सक्नुहुन्छ। मित्र र स्नेहीजनको तर्फबाट तपाईहरुलाई साथ मिल्न सक्छ भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरुले प्रियजनलाई पनि आफ्नो मनमुटुमा राख्न सक्नुहुन्छ भन्ने खालको दिन हो भने आज राम रमाइलो र मनोरञ्जनमा समय व्यतीत हुन सक्छ र सामान्य धन खर्च त्यस्तो क्षेत्रमा पनि हुन सक्छ। तपाईहरुको आफ्नो राशिमा चन्द्रमा रहिरहेको अवस्था पनि हो। आज तपाईहरुले रातो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढे तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरु प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आफूले चाहिँ गरेको मेहनतको फल पाउनुहुन्छ भन्ने खालको दिन देखिएको छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले आजको दिनमा अलिकति सचेत भएर अगाडि बढ्नुपर्छ। शत्रु पक्षहरू कमजोर रहे तापनि आज तपाईहरूमा अलिकति डर र त्रास रहन सक्ने सम्भावना देखिएको छ। आज खेलकुद क्षेत्र तपाईहरूका लागि सामान्य सकारात्मक देखिन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि कर्कट राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
यदि धनु राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले क्रोधलाई जित्नुपर्ने दिन देखिएको छ। आज तपाईहरूका इप्सित कामनाहरू परिपूर्ण गर्नका लागि निकै खट्नुपर्ने, मेहनत गर्नुपर्ने दिन पनि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था पनि हो। द्वादश स्थाने रुजम धन नाश भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईको वाणी र व्यवहार झगडाको कारण बन्न सक्ने सम्भावना पनि देखिन्छ। त्यसैले बोल्दाखेरि बोलीमा निकै कन्ट्रोल गर्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। आफूले नसोचेका ठाउँमा काहीँ धन खर्च हुन सक्ने सम्भावना पनि देखिन्छ। उत्साह र जाँगरमा आज अलिकति केही न केही कमी हुन सक्ने सम्भावना देखिन्छ। ज्यादा अल्छी गर्नु हुँदैन। तपाईहरूले दैनिक गर्दै भन्दै आइरहेका काममा अगाडि बढ्दै हुनुहुन्छ भने अल्छी गर्नुभयो भने लाभ लिन सक्नुहुन्न। तर तपाईहरूले नयाँ काममा अगाडि बढ्नु पनि आजको दिनमा उचित देखिँदैन। त्यसैले नयाँ चिजवस्तु आदिको तपाईहरूले किनमेल गर्दै हुनुहुन्छ भने तत्कालका लागि त खुसी मिल्ला, तर भरे गएर आफू दुखी हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा तपाईहरूले अलिकति श्रमिक वर्गले ज्यादा मेहनत गर्नुपर्छ, तर अन्तिममा गएर श्रमको मूल्य पाउनुहुनेछ। तपाईहरू स्वदेशमा रहने व्यक्तिहरूले भन्दा अलिकति प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले लाभ लिन सक्नुहुन्छ। तपाईहरू खुसी पनि रहन सक्नुहुन्छ भन्ने खालको दिन हो। स्वास्थ्यमा अलिकति केही कमी कमजोरीपनाहरू तपाईहरूमा देखिन सक्छ। त्यसैले स्वास्थ्यलाई तपाईहरूले अलिकति विचार पुर्याउनु पर्ने दिन पनि देखिएको छ। खानपानमा अलिकति होसियार रहनुहोला। समयमा होसियार बन्न सके तपाईहरूले खर्च वर्चमा नियन्त्रण गर्न सके राम्रो रहनेछ। आजको दिनमा तपाईहरूले शुभचिन्तकहरूको सुझावलाई वास्ता गर्नुपर्ने दिन पनि देखिएको छ। व्यवस्था गर्दा दुःख पाइने हुन सक्छ। परिवारजनसँगको भावनात्मक दूरी बढ्न सक्ने सम्भावना पनि देखिएको छ। पतिपत्नी बीचमा सामान्य झैझगडाको अवस्था रहे तापनि तुरुन्त त्यसलाई साम्य गर्न सक्नुहुनेछ। त्यसैले ज्यादा आत्तिनु चाहिँ राम्रो हुँदैन। आजको दिनमा तपाईहरूले चाहिँ पठन पाठन आदिका क्षेत्रमा केही कमी कमजोरीहरू देखा परिरहेको थियो भने त्यसलाई सुधार गर्न चाहे समय राम्रो हो, तर आजको दिनमा आफूले भने जस्तै चाहिँ हुन गाह्रो पर्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले हलुका सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने राम्रो हुनेछ। अनि विशेष तपाईहरूले चाहिँ आजको दिनमा गृहिणी वर्ग हुनुहुन्छ भने घर परिवारका सदस्यहरूलाई समेट्नुपर्ने, आज चाहिँ अलिकति अर्थी उपदेश ज्यादा दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तर अर्थी उपदेश दिइरहँदाखेरि आफूले अलिकति कम्ती बोल्नुहोला। ज्यादा बोलिरहँदाखेरि अरूले चाहिँ अलिकति आफ्ना कुराहरू काट्न सक्ने सम्भावना पनि देखिएको हो। आजको दिनमा तपाईहरू राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले निकै सचेत रहनुपर्छ। शत्रु पक्षहरू तपाईहरूका चाहिँ बढ्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरू अलिकति कर्मचारी वर्ग हुनुहुन्छ भने पनि सचेत भएर काममा खट्नुपर्छ। खेलकुद क्षेत्र सामान्य हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह राशि, इष्ट देवता रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 25% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा हर क्षेत्र तपाईहरुका लागि लाभदायक रहेको चाहिँ देखिन्छ। तर तपाईहरुले अल्छी पनि गर्नु चाहिँ हुँदैन। आजको दिनमा स्नेहीजन र मित्रसँग तपाईहरुको चाहिँ केही न केही वार्तालाप हुन सक्छ, भेटघाट हुन सक्छ भन्ने खालको दिन पनि देखिएको छ। अहिलेको समय र परिस्थिति अनुसार आफूले अलिकति भनेकै काममा चाहिँ खट्नका लागि गाह्रो पनि पर्न सक्ला, तर पनि बिस्तार बिस्तार गरेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। दोस्रो व्यक्तिको साथ लिनुहोला, तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन हो। नयाँ काम र जिम्मेवारीहरू हात पार्ने मौका तपाईहरुलाई मिल्न सक्ने सम्भावना देखिएको छ र धार्मिक क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूले पनि शुभ फल पाउन सक्ने दिन चाहिँ देखिएको छ। आज तपाईहरुले चाहिँ अलिकति परोपकारजन्य क्रियाकलापहरूमा समय व्यतीत गर्न सक्ने सम्भावना पनि देखिएको छ। मंगलमय कृत्य सम्पादन गर्ने अवसर तपाईहरुलाई मिल्न सक्ने सम्भावना हो भने तीर्थाटनको केही अवसरहरू पनि तपाईहरुलाई मिल्न सक्ने सम्भावना देखिएको छ। धेरैले तपाईहरुको तारिफ गर्न सक्ने सम्भावना पनि देखिएको छ। कीर्तिमानी काम सम्पादन गर्ने समय तपाईहरुका लागि रहेको छ भने आजको दिनमा घर गृहस्थीमा केही समस्याहरू आइहाले तापनि तुरुन्त ती समस्याहरूको हल हुन सक्छ भन्ने खालको दिन हो भने आजको दिनमा प्रतिष्ठा कमाउने बेला तपाईहरुका लागि देखिएको छ। आजको दिनमा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि गरेको कामधन्दा आदिबाट राम्रो लाभ लिन सक्नुहुनेछ। तपाईहरुका इप्सित कामनाहरू परिपूर्ण हुन सक्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरुले अलिकति शारीरिक अवस्थालाई चाहिँ ध्यान पुर्याउनु पर्छ। शरीरको अवस्थालाई ध्यान पुर्याउनु भयो, स्वास्थ्यलाई तपाईहरुले हेलचेक्र्याइँ गर्नु भएन, खानपिनका क्षेत्रमा तपाईहरुले विशेष सावधान रहनुभयो भने तपाईहरुका लागि समय राम्रो रहनेछ। आफूले चाहिँ अलिकति ज्यादा पेय पदार्थहरू, तरल पदार्थहरू खाँदै हुनुहुन्छ भने पनि थोरै आफूले विचार पुर्याउनुपर्छ है आजको दिनमा भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरुले राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले सफल हुन सक्नुहुनेछ भने तपाईहरु राज्य पक्षसँग मिलेर केही काम गर्दै हुनुहुन्छ अथवा सरकारी पद ओहदामा हुनुहुन्छ भने पनि सफल हुन सक्नुहुन्छ, शुभ फल तपाईहरुलाई मिल्छ भन्ने खालको दिन देखिएको छ। निलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरुलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरुले चाहिँ कृषि क्षेत्रलाई अँगालेर अगाडि बढ्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको हो। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि मेहनतको फल पाउन सक्ने दिन देखिएको छ। त्यसैले आज तपाईहरुमा भएका डर र त्रास आदिलाई अन्त्य गरेर आत्मबल बढाएर अगाडि बढ्नु भयो भने राम्रो हुन्छ भन्ने खालको दिन पनि देखिएको हो। आज तपाईहरुले अलिकति ज्यादा अरूको काममा खट्नु पर्ला अथवा समाज सेवामा तपाईहरु खटिराख्नु भएको छ भने अरूबाट तपाईहरु प्रशंसित हुनु पर्ला भन्ने खालको दिन पनि देखिएको छ। त्यसैले पूर्ण आत्तिने दिन पनि तपाईहरुका लागि देखिएको चाहिँ होइन। आजको दिनमा गर्ने मेहनत र प्रयास भने गर्नै पर्दछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि कन्या राशि, इष्ट देवता शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनिश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
यदि कुम्भ राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त तपाईहरुका लागि भन्दा आज अप्ठ्यारामा परेका व्यक्तिहरूलाई तपाईहरुले सहयोग गर्नुपर्ने अवस्था आउन सक्छ। आज परिस्थिति अनुसार तपाईहरु आफ्नो काम धन्दा आदिमा खटेर अगाडि बढ्नुपर्ने दिन पनि देखिएको छ। मनमा चिन्ता, शङ्का र छटपटीहरू उब्जिरहेको थियो भने यो पनि कमी भएर जान्छ भन्ने खालको दिन तपाईहरुका लागि देखिएको हो। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। आज हरेक कार्य सरलतापूर्वक हल हुन सक्ने सम्भावना देखिएको छ र त्यसमा सफलता पनि मिल्न सक्छ। पिताको सेवा शुश्रूषामा समय दिनु तपाईहरुका लागि राम्रो हुनेछ अथवा घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको आशीर्वाद लिनु, उहाँहरूको सेवा गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा सानातिना काम र घरेलु समस्यामा अल्मलिनु पर्ने दिन पनि हो। हुन त गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखा परिरहेको अवस्था छ। स्वास्थ्यमा देखिएका समस्याहरू, कमजोरीहरू केही न केही हटेर जान सक्छ। आज तपाईहरुमा ऊर्जा थपिन सक्छ भन्ने खालको दिन पनि देखिएको छ। सरलताको अनुभूति तपाईहरुलाई हुन सक्छ। कठिन र चुनौतीको सामना पूर्ण तपाईहरुले गर्नुपर्छ भन्ने खालको दिन होइन। कुनै पनि कुरालाई लिएर अथवा कुनै पनि काममा अगाडि बढिरहँदा आज नयाँ काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि सामान्य सुखद दिन चाहिँ मान्न सकिन्छ। हिम्मत र साहसका साथमा संयमी बनेर काम गर्नुपर्छ। आज तपाईहरुलाई राम्रो हुन्छ भने आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था पनि हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था पनि छ। आजको दिनमा नोकरी आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय अनुकूल पनि मान्न सकिन्छ। तपाईहरुलाई चाहिँ दोस्रो व्यक्तिले सहायता गर्न सक्छन्। आज तपाईहरुले चाहिँ अलिकति ज्यादा सरकारी पद ओहदामा खटिराख्नु भएको छ भने अरूलाई खुसी दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। उच्च पदाधिकारीहरूसँग यानि कि उच्च अधिकारीहरूसँग अथवा उच्च पद ओहदामा रहेका व्यक्तिहरूसँग तपाईहरूले चाहिँ राम्रो व्यवहार गर्ने प्रयत्न गर्नु आजको दिनमा राम्रो हुन्छ। यसो भए अड्किएका कामहरू पनि बन्न सक्ने सम्भावना देखिन्छ। पदोन्नतिका लागि, धन प्राप्तिका लागि राम्रो योग हो। शैक्षिक कर्ममा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज चुनौतीपूर्ण अथवा कुनै पनि कामहरूमा अथवा प्रतिस्पर्धाहरूमा अगाडि बढ्ने व्यक्तिहरूले पनि लाभ लिन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई शुभ हुन सक्ने सम्भावना देखिन्छ भने आज तपाईहरूले चाहिँ अलिकति कृषि क्षेत्रलाई ज्यादा समय दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। कृषक वर्ग हुनुहुन्छ भने यो फल तपाईहरूलाई मिल्न सक्छ। आजको दिनमा तपाईहरू चाहिँ अलिकति प्रवास क्षेत्रमा बसेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि रुपैयाँ पैसा छुट्याउनु पर्ने अवस्थाहरू आउन सक्छ। खेलकुद क्षेत्र भने राम्रो छ। शुभ अङ्क आजको 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि तुला राशि, इष्ट देवता चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
यदि मीन राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा भविष्यका लागि विशेष काममा जग बसाउने मौका तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय पनि तपाईहरूका लागि देखिएको छ। रोकिएका काम धन्दा आदिमा अगाडि बढिरहँदा तपाईहरूलाई शुभ हुन्छ, राम्रो हुन्छ र तपाईहरूले चाहिँ काम सम्पादन पनि गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। नयाँ काममा तपाईहरू अगाडि बढिरहँदा आजको दिनमा अलिकति आर्थिक व्ययभारहरू पनि बढ्न सक्ने सम्भावना चाहिँ देखिएको छ। आज केही जिम्मेवारीहरू तपाईहरूमा बढ्न सक्ने दिन पनि हो। धार्मिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। परोपकारजन्य क्रियाकलापहरूमा समय व्यतीत हुन सक्छ भन्ने खालको दिन पनि हो भने मङ्गलमय कृत्य सम्पादन गर्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आज तीर्थ व्रतका लागि पनि आफू जागरुक हुन सक्ने अथवा तीर्थाटनका लागि केही अवसरहरू तपाईहरूलाई मिल्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा विशेषतः तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने पनि शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले चाहिँ गर्दै भन्दै आइरहेका दैनिक कामधन्दा आदिमा चाहिँ विभिन्न समस्याहरू आइरहेको थियो र शत्रु पक्षहरू बढिरहेका थिए भने शत्रु पक्ष पनि कमजोर हुन्छन्, विभिन्न बाधा अवरोधहरू पनि हटेर जान्छ भन्ने खालको दिन हो। आज तपाईहरूमा छुट्टै एक प्रकारको आँट हिम्मत पनि बढ्न सक्ने सम्भावना देखिएको छ। हुन त आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पनि नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। नवम स्थाने विविध लाभ भन्ने फल अथवा तपाईहरूलाई नृप लाभ भन्ने फल प्राप्ति भइरहेका कारणले गर्दा आज राज्य पक्षसँग कुनै पनि तपाईहरूले मिलेर कामहरू गर्दै हुनुहुन्छ भने सफल बन्न सक्नुहुनेछ। अथवा तपाईहरू चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ, चाहे सरकारी क्षेत्रमा रहने होस् चाहे तपाईहरू चाहिँ प्राइभेट सेक्टरमा काम गर्ने व्यक्ति, जे भए पनि तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ। आज शरीरमा उत्पन्न भएको सुस्तीपनाहरू केही हदसम्म हटेर जान सक्छ र थकानको अनुभव तपाईहरूमा भइरहेको थियो भने अलिकति जाँगरको अनुभव तपाईहरूलाई रहन सक्छ। हुन त बेलुकाको समयमा कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूले चाहिँ थकानको अनुभव पनि गर्न सक्नुहुन्छ, तर पूर्ण तपाईहरूका लागि काम नै गर्न नसक्ने अवस्थाको चाहिँ रहनुपर्छ भन्ने खालको दिन पनि होइन। आज भाग्यले साथ दिने अवस्था तपाईहरूका लागि देखिएको छ। सामान्य रूपमा हेर्दा सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। आजको दिनमा विशेषतः तपाईहरूमा चाहिँ एक प्रकारको छुट्टै चाहिँ दिमागी तेज ओज बढ्न सक्छ अथवा तपाईहरूको अनुहारमा पनि केही कान्ति आउन सक्छ भन्ने खालको दिन देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्गको पनि दिमागी शक्ति बढ्न सक्छ। आज तपाईहरूलाई पनि राम्रो हुँदै जान्छ भन्ने खालको दिन पनि देखिएको छ। त्यसैले पूर्ण आत्तिने दिन होइन। आज खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि शुभ फल प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा शत्रु पक्षका कुनै पनि समस्याहरूलाई हल गरिदिनु पनि पर्ने अवस्था आउन सक्छ।
अथवा आफूले नचाहेका क्षेत्रमा आफू अगाडि बढ्नुपर्ने अवस्था पनि आउन सक्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान शिवजी, कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री राम।